ग्रिन वाइट भेजिटेबल सब मिक्स गरेर पोर्क पनि पाकिसक्यो। खतरा है गयो त ल। सेवा नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। अनि देख्दै हुनुहुन्छ होला हजुरहरूको चाहिँ यतिखेर भिडियो इन्ड गर्ने बेला भयो होला। मेरो चाहिँ भर्खर भिडियो स्टार्ट हुँदैछ, बेलुकीको 6:20 भइसकिसक्यो। अनि त्यसपछिबाट मैले चाहिँ यति रातितिर भ्लग स्टार्ट गर्दैछु साथीहरू, त्यो पनि किन भन्नुहोस् न, किनभने मैले आज बेलुका खाना नखाने भए, सो त्यही भएर साथीहरू आज म खानेवाला छु रामेन 2X। त्यही भएर मैले यतिखेर बेलुका भ्लग बनाउँदैछु साथीहरू। अनि आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै अनि आजको भिडियो सुरुवात भइसकेको छ। जस्ट आजको भिडियोमा चाहिँ हजुरहरूले मैले रामेन नुडल्स पकाउँछु है, आफ्नै तरिकाले पकाउँछु, त्यसपछिबाट खाएको भिडियो जसरी भए पनि भिडियो हो साथीहरू होइन। यसो अब घरदेखि कतै गइएन भने त अब जतिखेर अब बाहिर फेर गयो भने चाहिँ भिडियो आइहाल्छ होइन। घरमै भएको कारणले चाहिँ साथीहरू म यतिखेर राति देख्न सक्नुहुन्छ होला पछाडि बत्ती बलिसकेको छ क्या साथीहरू, बत्ती बलिसकेको घरमा सबै गाउँ उज्यालो भइरहेछ। अनि हजुरहरूको भ्लग इन्ड गर्ने बेला भइसक्यो, कतिले इन्ड गरिसक्नुभयो, मेरो भने चाहिँ स्टार्ट हुँदैछ है त साथीहरू। अब let's go, किचनमा मैले रेडी गरिराखेको छु। अनि आउनुहोस् म रामेन पकाएर खान्छु, हजुरहरू मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला है त। Let's go guys. साथीहरू म चाहिँ यो 2X spicy Buldak hot chicken फ्लेभरको चाहिँ रामेन ट्राई गर्न गइरहेको छु। ट्राई त के खाइराखेको, धेरै लामो समयपछि चाहिँ फेरि म खान गइरहेको छु। ल हेर्नुहोला। अनि यता मेरो अनि यहाँ मेरो पानी बोइल भयो। अब यसमा रामेन हाल्ने, यसमा भेजिटेबल ग्रिन वाइट भेजिटेबल सब मिक्स गरेर म चाहिँ बनाउन गइरहेको छु है। अनि साथीहरू रामेन ल टक्क लगाइयो। अब यसलाई चाहिँ मजाले बफ्याउनु पर्ने हुन्छ क्या। यो भेजिटेबलहरू हालिदिन्छु चट्ट लाएर है। यो बन्दाकोपी अघि मैले लिएको बन्दाकोपी, क्याप्सिकम, टोमेटो अनि अरू के के हुन्छ, अरू त के हुन्छ र केही हुँदैन, यति मात्रै हो। साग छैन, नत्र भने साग पनि दामी हुन्थ्यो।
मैले चाहिँ यहाँनिर चाउचाउमा घाँस घुस सब हालिसकेँ है। यस्तो खानुपर्छ हेल्थको लागि राम्रो भनेर। अलिअलि जङ्क फुड खायो भने अलिअलि यसरी मिसाउनु पर्ने हुन्छ भेजिटेबलहरू। मेरो चाहिँ रामेन पाक्दैछ यता। अब यसमा भरे कलर आइहाल्छ। अहिले चाहिँ बोइल गर्दै गरौँ है चट्ट लाएर। यता प्यान बसालेको छु साथी, किन भनेर हजुरहरूलाई थाहा छँदैछ, ए पोर्क खानु पर्यो भनेर। मारे बाबाई कतिको हिट भएछ भनेर क्या। यसलाई चाहिँ टक्क तारिदिने मात्रै, झन्डै दारिदिने भने यसलाई चाहिँ रोस्ट गरेर खानु मनपर्छ क्या मलाई नुडल्ससँग। यसो हल्का फुल्का गरिदिनु भनेर।
मेरो चाहिँ यहाँनिर रामेन बन्यो। म चाहिँ मसलाहरू एक्लैले यहाँनिर भिडियो बनाउँदै काम गर्नुपर्ने छ नि त, त्यही भएर म चाहिँ यतिको बनाउँछु। अब यसलाई कलर चाहिँ देखेको छैन होला, यसलाई अलिक गरिदिनु पऱ्यो, अलिक फुटाइदिनु पऱ्यो। अनि यता पाक्दैछ मेरो, सारिँदैछ पोर्क। तर दुईतिर काम गर्नु हुँदाखेरि कुनै कुनै त डर पनि क्या हो। ल मेरो पोर्क रामेनको लागि साथीहरू चाहिँ यहाँनिर पदिना हालिसकेँ। अनि यसमा हाल्छु म निम्बुको अलिकति रस होला। ल साथीहरू मेरो डेकोरेसन हुँदैछ। अब यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ मैले स्प्राइट राइस। मेरो नुडल्स बनिँदैछ यता वाउ तरिकाले। यसलाई अलिक सुकाउनु पर्ला। ल साथीहरू यता चाहिँ मेरो पाकिसक्यो, पोर्क पनि पाकिसक्यो। गाह्रो छ नि हौ साथीहरू, यहाँनिर आइस मैले बनाइराखेको थिएँ, इस झर्दैन त। ल यहाँ आइस पनि लगाइसकेँ। यसमा मैले के लगाएँ भने आइस, अलिकति निम्बुको रस अनि पदिना हालेको छु। अब एकछिनमा यहाँ हाल्छु म सोडा, स्प्राइट हाल्छु यसमा। अब चाहिँ यो पनि मेरो रेडी भयो, रामेन पनि रामेन हो गया रेडी। ल दामी खाउँ खाउँ लागेको देखेको छु है। यस्तरी खलाइदिनु पर्ने हुन्छ क्या। ल होस् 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 होस्। ल आमामामा सिउ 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 सिउ।
धुवा आउँछ त। ल, यो मेरो बेलुकाको खाना। यसमा लगाइदिउँ धनियाँ, धनियाँले छर्किदिउँ। ल साथीहरू, मेरो बेलुकीको खाना भयो रेडी। ल, यो पनि टक्क लगाइदिउँ यहाँ। ए तेरिका, ल बब्बाल भन्दा पनि खतरा भइगयो नि त। ल, रामेन यस्तै खानुपर्ने हुन्छ है साथीहरू, कति नयाँ टेस्ट गरिदिनु मन लागेर। अब यहाँ स्प्राइट खोल्दैछु मैले, स्प्राइट पनि यहाँ हालिदिउँ। ल, यो चाहिँ मेरो होममेड हो क्या, देख्न सक्नुहुन्छ, पदिना सबै लगाइदिएको छु। अब चाहिँ ल, यति भएपछि रेस्टुरेन्ट किन जानु होइन। ल साथीहरू, चट्ट लाएर, चट्ट लाएर। ल ल साथीहरू, आजको मेरो खाना चाहिँ यही हो, रामेन। अनि रामेनमा भेजिटेबल मिसाएको, यो चाहिँ पोर्क सुँगुरको मासु मिसाइदिएको छु। यहाँ छ सोडा, ए लेमन, यसमा चाहिँ कागती अनि त्यसपछिबाट कागतीको रस, पदिना अनि आइस र स्प्राइट हालेको चाहिँ मैले। ल साथीहरू, म चाहिँ खाना सुरु गरेँ। आजको मेरो खाना यही हो। भिडियो कति बनाउँदा बनाउँदा सेलाइसक्यो क्या। अनि फर्स्टमा चाहिँ यो मैले घरमै बनाएको लेमन सोडा के भन्छ, दामी भएछ। म चाहिँ गर्मी भयो क्या, खोप्पा सोप्पा कसेर कपाल पनि फोका पार्दैन। अब चाहिँ म खानातर्फ लाग्छु साथीहरू। के कस्तो हुन्छ भिडियो, राम्रो भयो भने ठिकै छ, राम्रो भएन भने अब के गर्नु, गाह्रै छ हौ। खाए ल, म चाहिँ खाएर इन्जोय गर्छु, हजुरहरू हेरेर इन्जोय गर्नु होला। यम्मी भएछ। नुन चाहिँ कम्ती भएछ, नुन हालिएन नि त, यहीँ हुन्छ भनेर। म चाहिँ बाहिर बरन्डामा भिडियो गर्दैछु, सधैँको ठाउँमा। आज लास्ट गर्मी क्या धरानमा। कस्तो सर्केको। तातो। भेजिटेबल धेरै हालेको कारणले अनि यस्तो हल्का सुपवाला बनाएकोले त्यस्तो साह्रो स्पाइसी भएन रहेछ। पिरो तातो। जिब्रो पिल्साइसक्यो। पसिनै पसिना आइरहेछ। फेरि यस्तो तातो खानुको मजै छुट्टै हुन्छ फेरि है।
मिठो भयो त्यो रामेन पनि मिठै छ, तर यसरी बनाउँदा रिफ्रेस हुन्छ क्या। त्यस्तो स्पाइसी खानु सक्नुहुन्न भने पनि यसरी बनाएर खानुहोस्, त्यस्तो पिरो हुँदैन। थाहा नपाइकन पसिना कि पानी हो। ल साथीहरू, अति भयो क्या, ओभर गर्मी भयो साथीहरू मलाई त। अब म चाहिँ मस्तसँग खान्छु अनि अहिले भिडियो इन्ड गर्छु ल, खाइसकेर मजाले इन्जोय गर्ने। ओभर गर्मी भयो क्या, अनि त्यही भएर बिसाउँदै बिसाउँदै खाने। अनि त्यसपछिबाट अहिले भेट्छु। हस् साथीहरू, आज चाहिँ म बाहिर भिडियो इन्ड गर्नु मन पऱ्यो, किनभने यहाँ मेरो कपाल चाहिँ अघि नुहाएको थिएँ नि त, सुकेको छैन क्या। अनि अघि चाउचाउ खाँदाखेरि मैले खोपा यहाँनिर के भन्थ्यो, गाँठो पारेको थिएँ नि त, खोपा बनाएको थिएँ, त्यही भएर कपाल सुकेको छैन। अनि अब खानु बित्तिकै पनि मोछामा नलडौँ भनेर चाहिँ देख्न सक्नुहुन्छ बत्तीहरू बलिरहेको छ यता तलतिर, यता मासतिर है, मासतिर अनि तलतिर। ल साथीहरू, अनि आजको भिडियो चाहिँ म कति बजिसक्यो थाहा छैन, घडी हेरेको छैन, लगभग 7 त होइन 8 बजिसक्यो होला। अनि यो भ्लग मैले आज चाहिँ मेरो चाहिँ के भन्दाखेरि कुकिङ एन्ड इटिङको भ्लग थियो साथीहरू। अनि रामेन चाउचाउ पकाएर अनि खाएको भ्लग थोरै हुन्छ, जति हुन्छ म त्यति अपलोड गर्नेवाला छु साथीहरू। यहाँ यस्तो किराहरू कराउँदैछ होइन, अनि यता जुन उहिले हामी यसरी जुन यसरी देखाउनुपर्छ अरे क्या, यसरी नदेखाउनु अरे, यसरी यसरी देखाउनु भन्थ्यो। अनि म चाहिँ जुन पनि हेर्दैछु, अनि तारा पनि हेर्दैछु, अनि किराको आवाज पनि सुन्दै भ्लग इन्ड गर्नु पऱ्यो भनेर साथीहरू बाहिर आँगनमा। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो होइन, कुकिङ एन्ड इटिङको भ्लग। ल साथीहरू, I hope हजुरहरूलाई मन पऱ्यो होला भन्ने आशा गर्दछु। मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि हजुरहरूले मेरो भिडियो छोटो छ भिडियो पुरा हेरेर सपोर्ट गरिदिनु होला है साथीहरू। अनि ल यति भन्दै आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्छु साथीहरू। बाहिर एक फर्स्ट टाइम मैले भ्लग भिडियो मैले यत्रो धेर भिडियोहरू अपलोड गरेको छु कि यस्तो बाहिर मैले आँगनमा बसेर भ्लग इन्ड गरेको थिइनँ नि त। सो मेरो फर्स्ट एक्सपिरियन्स, मजा आइरहेछ, हावा सरर आइरहेछ, शीतल भइरहेछ, त्यही भएर भ्लग इन्ड गरिदिनु पऱ्यो भनेर है त साथीहरू। Thank you for watching, love you my YouTube family, bye bye साथीहरू।